Hello everyone, once again after long time होइन, धेरै पछि मैले यो भ्लग स्टार्ट गरिहालेँ। बिचमा अलिकति टाइमै मिलिरहेको थिएन कि बनाउन यताउति यस्तो नि। अब बाहिरको जिन्दगी हजुरहरूले सबैलाई थाहा छँदैछ होइन। अनि मैले आज बनाउनुको कारण चाहिँ मस्तले स्नोफल भएछ क्या। हेर्नु न, मेरो पछाडि मस्तले स्नोफल भएछ। फर्स्ट एक्सपिरियन्स स्नोफल भइरहेको बेला चाहिँ मैले सायद राति भयो होला क्या, राति भएर सुतेको बेला भयो होला, त्यही भएर थाहा पाएन। तर मजाले स्नोफल भएछ क्या। अनि पुरै जताततै सेतै सेतो छ होइन। अहिले पनि स्टिल पानी परिरहेको छ है, हेर्नुभएको छ, पानी परिरहेको छ। सो अब चिसो यस्तो चिसो चिसो चाहिँ तपाईँको -2 डिग्री सेल्सियस छ क्या अहिले यहाँनिर। हात पनि लास्टै कठ्याङ्ग्रिँदो रहेछ क्या, पुरै एकदमै चिसो भइदिने क्या। अनि अब अहिले स्टिल पानी परिरहेछ। अब फेरि स्नोफल हेभी हुन्छ होला। अहिले मौसम एकदमै खराब छ अहिले यहाँनिरको चाहिँ। अनि अब म चाहिँ खासमा आज मेरो ड्युटी परेको रहेछ र म काममा हिँडेको। अब हेरौँ बस पनि लाग्छ कि लाग्दैन। पुरै बाटोभरि हिउँ नै हिउँ छ। होपफुल्ली लाग्छ पनि होला। म तपाईँलाई आजको मौसम देखाउँछु त कस्तो छ है। ल हेर्नु है त, यस्तो छ है मौसम चाहिँ। ल पुरै कालो बादल भएर होइन, त्यो भएर चाहिँ मुनि हिउँै हिउँ छ होइन। अनि अब यस्तै हिउँमै हिँड्ने हो। हिउँ परिरहेको छ। अझै योभन्दा पनि बाक्लो हिउँ पर्छ होला मेबी। पुरै मौसम त डेन्जर छ क्या। अनि यो सडकहरूमा चाहिँ हतपति नजम्नुको कारण के हो भनेदेखि नि, तपाईँको यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने हिउँ पऱ्यो भनेदेखि त्यो पुरै जमेर बस्छ भनेर यो नुन हाल्दो रहेछ क्या। यो सडकभरि नुन हाल्दो रहेछ। अनि नुन हालेपछि चाहिँ फेरि हिउँ नजल्ने रहेछ, नजम्ने रहेछ क्या। यिनीहरूले चाहिँ कहिले थाहा हुन्छ क्या, त्यो पानी पर्दैछ अथवा मतलब हिउँ पर्दैछ भनेदेखि होइन, एक दुई दिन अगाडि नै प्रेडिक्सन अनुसारले यिनीहरूले नुनहरू छर्केर रेडी बनाएर राखेको हुन्छ क्या, ताकि अब्सटिकल्सहरू केही पनि नहोस् भनेर क्या। यिनीहरूको त्यो लेभलसम्मको प्लानिङ हुन्छ कि यिनीहरूको चाहिँ यहाँनिर। अनि अब अहिले मौसम पुरै अन्धकार जस्तो छ। अब हेरौँ है त, अहिले बाटोमा जाने भने म देखाउँछु तपाईँलाई के कस्तो कन्डिसन छ, कहाँ कहाँ के छ भनेर। छाता नओढ भनेर सोचिरहेको थिएँ होइन मैले, तर नओढी हुँदै भएन क्या। हात यति धेरै चिसो, ग्लोभ्स पनि नलगाउने भनेर सोचेको, ग्लोभ्स पनि लाउनै पर्ने भयो क्या। यस्तो धेरै चिसो छ अहिले, त्यस्तो नेक्स्ट लेभलको छ। अनि पानी पनि परिदिरहेको छ फेरि आज चाहिँ फेरि एट the same time यस्तो स्नोफल भएर यस्तो पुरै सडक हिँड्न अप्ठ्यारो भइरहेको बेला पानी परिदिरहेको भनेको। अनि कस्तो हुन्छ भने पानी पऱ्यो भने झन् चिप्लो भइदिन्छ क्या। अनि रोडै अझै यहाँ चाहिँ कस्तो फिल हुन्छ, त्यो जो स्नोफल हुन्छ तब चाहिँ हिँड्नलाई त्यति धेरै गाह्रो नहुने रहेछ तब। तर कस्तो हुँदो रहेछ भने त्यो स्नोफल हुनुभन्दा अगाडिको जुन अगाडिको फेज हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ भने यदि सडकमा पानीहरू यताउति चिप ऊ छ भनेदेखि, पानीहरू यताउति अलिअलि मात्रै परेको छ, सडक भिजेको मात्रै छ भनेदेखि आइस, क्रिस्टल आइस जम्दिँदो रहेछ क्या यहाँनिर। अनि लड्ने रहेछ क्या। मेरो एकजना साथी पनि लडिदिरहेको क्या, लडेर अलिकति हातमा घाउ पनि लागेछ। त्यस्तै क्रिस्टल आइसमा चाहिँ चिप्लेर लडेछ कि केटो। हेर्दाखेरि स्नो सिस्नो केही पनि थिएन, उसले त ऊ कस्तै भन्नु छ क्या, टुइका टुई हिँड्दैछ, पिलित्त चिप्लेर केटो कसो हात चाहिँ भाँचेन त। अनि यस्तो हुन्छ यहाँ चाहिँ अलिकति हिँड्ने बेला सावधान होसियारी अप्नाउनु पर्ने हुन्छ क्या। अनि पानी परेर चाहिँ छाताले पनि काम गर्दैन कि, छाता उडाएको उडाइ उडाएको उडाइ गरिरहन्छ कि यहाँनिर चाहिँ यो चारतिरबाट हावा आइदिन्छ क्या, कन्ट्रोल गर्न यस्तो गाह्रो हुँदैन छाता पनि। यस्तै छ, रमाइलो मौसम छ आज चाहिँ। मलाई चाहिँ यस्तो खालको मौसम मनपर्छ। अब सबैको आफ्नो आफ्नो पर्सनल, कि त मजाले घाम लागेको होस् होइन, उज्यालो राम्रो रमाइलो होस् होइन, कि त पानी परोस् मजाले स्नो परोस् पुरै डार्क होस् क्या। त्यो हुन्छ नि बिचको जस्तो टाइपको चाहिँ ठिक लाग्दैन क्या, जुन पानी परे परे हो पनि जस्तो अनि घाम पनि लागेको जस्तो चाहिँ अलि अचम्म अचम्म टाइपको लाग्छ मलाई चाहिँ। अब सिटी सेन्टर एरिया पनि खत्रै परेको रहेछ होइन। मेरो हातले चाहिँ काम गर्नै छोडिसक्यो यहाँनिर यो चिसोले गर्दा। पन्जा लाउँदा नै चिसो भइरहेछ मलाई त, त्यस्तो नेक्स्ट लेभल चिसो छ। अनि अब जाउँ, अब हेरौँ बाटोमा के कस्तो कन्डिसन छ त्यो पनि देखाउँदै जान्छु। अब छाता रेनकोट लिएर आउनुपर्ने रहेछ नेपालबाट, नेपालबाट रेनकोट लिएर आइएन, यो चाहिँ अलिक दुःख लाग्दो छ कुरो। नेपालबाट आउँदै हुनुहुन्छ भने नयाँ मान्छेहरू, नयाँ नयाँ स्टुडेन्टहरू अथवा जो पनि युके भिजिट गर्दै हुनुहुन्छ, रेनकोट चाहिँ मस्ट। त्यस्तो धेरै हेभी खालको नि होइन, जस्ट पानी छेक्ने रेनकोट भए हुन्छ। धेरै हेभी भयो भने किन धेरै अप्ठ्यारो हुन्छ कि, कस्तो अप्ठ्यारो भनेदेखि अलरेडी बाक्लो कपडाहरू यताउति लगाइरहन्छ, त्यहाँ माथि एउटा बाक्लो रेनकोटहरू यताउति छ भनेदेखि हिँड्न गोड्न यताउति गर्न अलिक अप्ठ्यारो हुन्छ। जस्ट पातलो नर्मल खालको पानी छेकोस् त्यति भए पुगिहाल्यो। र त्यस्तो खालकोहरू रेनकोट टक्क बोकेर आयो भनेदेखि वेट पनि लाइट वेट हुन्छ नि, त्यति ल्याएर पनि वेट पनि कम जान्छ। छाता त कामै छैन भन्छु म त। अब यस्तो नर्मल पानीमा त ठिकै हो, तर यही नर्मल पानीमा पनि तपाईँको हावाले हावा यता उता यता उता हल्लाइरहेको हुन्छ क्या, हातै दुख्छ क्या त्यो समात्दा समात्दा कन्ट्रोल गर्दा गर्दा त्यस्तो टाइपको हुन्छ। अनि त्यो कारणले चाहिँ योभन्दा पो रेनकोटै बेस्ट जस्तो लागिरहेको थियो मलाई चाहिँ। यो एरिया पनि पुरै हिउँ परेर आएर चाहिँ हेर्नु, पुरै डाँडैभरि पुरै सेतै सेतो छ पुरै। हेर्नु पुरै हेरेर भेडाहरू होइन के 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 चढेर बसिरहन्थ्यो होइन। आज केही पनि के बाहिर निक्लेँ दुईपट्टि के ठुलो एरिया पुरै हिउँ, पुरै पाहाडै सेतो भइरहेको छ यार। हेर्नु कति बाक्लो परेको रहेछ हिउँ यार, आमामामा लास्ट बाक्लो हिउँ परेको रहेछ यतापट्टि चाहिँ। यो फर्स्ट मेरो चाहिँ खासमा भन्नुपर्दा फर्स्ट एक्सपिरियन्स हो क्या यो चाहिँ, हिउँको चाहिँ मेरो फर्स्ट नै एक्सपिरियन्स हो क्या। म नेपालमा भए पनि अहिलेसम्म मैले यो हिउँ परेको ठाउँतिर पुगेको थिइनँ क्या। आमामा हेर्नु पुरै सेतो छ यार। अनि जस मजा आइरहेछ, अनि ठिक छ। हेर्नु आमामा के हो यस्तो, ए सबै गाडीहरू पनि बिस्तारै चलिरहेको छ आज। केटाहरू पनि लेट भयो हाम्रो, अब केटाहरू पनि लेट भएछ, हिउँको कारणले लेट भयो।
Next stop, White
म त आउनु आधी घन्टा लाग्छ होला यार भन्दै थियो, अब बिस्तारै आउँछ होला। म चाहिँ अहिले बसमा छु होइन, अनि बसमा भ्लग बनाउँदै बनाउँदै हिँडिरहेको छु। यस्तो चिसो छ कि बोल्न पनि त्यो खासै मन हुँदैन, शब्दहरू नै आएको छैन क्या, यस्तो चिसो छ होइन। गाडीभित्र पनि पहिला त अब यहाँनिर यिनीहरूको गाडीमा एसी हुन्छ, एसी भन्नाले पनि हिटिङ युनिट के के हुन्छ कस्तो हुन्छ होइन, तर हालत हुन्छ क्या। तर आज केहीले पनि काम गरिरहेको छैन क्या, चिसो त्यस्तो छ क्या। अनि होपफुली केही पनि नभइदियो हुन्थ्यो, जाडोमा नै हिउँ परेको बेलामा ज्वरो सरो यताउति रुवाखोकी लाग्ने तनाव हुन्छ। त्यही भएर म चाहिँ फुल प्रुफ तरिकाले हिँडेको छु होइन, टोपी सोपी यो पनि अझ बाहिर निक्लिँदा यो पनि लगाएर हिँड्छु होइन, यसरी लगाएर पुरै हिँड्ने हो। अब -2 डिग्री सेल्सियस छ अहिलेलाई चाहिँ, त्यति धेरै माइनसमा गएको छैन, तै पनि हुन्छ नि हात एकदमै चिसो बनाउने क्या, ओभर चिसो बनाउने, कठाङ्ग्रे हुने क्या पुरै, त्यस्तो भइरहेछ। अब हेरौँ हेरोगेटतिर अथवा रिपनतिर चाहिँ के कस्तो हालत छ। हाम्रो योर्क युनिभर्सिटी योर्कमा हो, योर्कमा चाहिँ पऱ्यो मलाई मसँगै आएको एकजना भाइ थियो, हाम्रो प्यारो भाइ अरविन्द।
The next stop is at the Harewood Arms.
अरविन्द भाइले भनेको थियो मलाई फर्स्ट स्नोफल एक्सपिरियन्स गरेको भिडियो पठाएर फोन गरिरहेको थियो कि मलाई भिडियो गरेर, दाइ यस्तो यो भइरहेछ पुरै। त्यहाँ चाहिँ कसो भन्दा नि तपाईँको के भन्छ खोला छ नि, खोलै जमेको क्या पुरै, खोलै आइसले ढाकेको क्या, आइस क्रिस्टल भयो क्या, त्यस्तो देखाइरहेको थियो मलाई। अनि जे होस् ठिक छ, त्यो पनि एक्सपिरियन्स गरिन्छ। अब अस्ति म जाँदा चाहिँ पानी परिरहेको थियो, युनिभर्सिटी जाँदा पानी परिरहेको थियो, स्नोफल भएको थिएन। अब नेक्स्ट इयर जाँदा चाहिँ नभए स्नोफल पनि हुन्छ होला, हेरौँ के कतिको हुन्छ। युनिभर्सिटी छ, अब जानुपर्छ, युनिभर्सिटी ओपन भइसक्यो हाम्रो चाहिँ। अब तपाईँलाई बसबाट ओर्लेर यसो देखाउँछु नि त, फेरि भ्लग लामो पनि हुन्छ। लामो भन्नाले यति धेरै लामो त भएको छैन होला आज त, म त्यो किन गर्नै सकेको छैन, भ्लगै गर्न सकिनँ कि, त्यो हात चिसो भएर क्या बाहिर निकाल्दै निकाल्दै त्यो हात नै काम्यो क्या मेरो त, त्यस्तो भयो। होपफुली नेपालतिर पनि सबैजना सन्चै हुनुहुन्छ होला। नेपालमा त यस्तो धेरै चिसो देखेको कालिम्चोकतिर चाहिँ हिउँ पर्छ भनेर चाहिँ सुनेको मैले, तर म पुगेको चाहिँ थिएन क्या। हिउँ पर्दाखेरि कतिपय मान्छेहरू चाहिँ गइरहेको हुन्थ्यो होइन घुम्नलाई, के गर्न कसो गर्न गइरहेको हुन्थ्यो, तर मौकै मिलेन क्या मलाई चाहिँ। किन किन नेपालमा हुँदा पनि त्यो धेरै चाहिँ घुम्ने मान्छे होइन म, त्यही भएर पनि हो कि मौकै मिलेन त्यति बेला चाहिँ। अब त्यो हिउँ एक्सपिरियन्स गर्ने, अब मुस्ताङ मनाङ मुस्ताङतिर पनि जान्छन् मान्छेहरू होइन, म चाहिँ मनाङ मुस्ताङ पनि गएको छैन भन्नुपर्दा। वान डे गइन्छ पनि होला, let's see होइन। अब त्यो चाहिँ बिस्तारै सब कुराको बिस्तारै दिन आउनुपर्छ। हामी हरेक कुरामा प्यानिक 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 मात्र गर्छौँ होइन, प्यानिक भएर चाहिँ हुँदैन।
प्यानिक भन्दा नि मान्छेमा पेसेन्स चाहिँ हुनुपर्छ है, पेसेन्ट हुनुपर्छ, सबै कुरा राम्रो हुन्छ भनेर सोच राख्ने हो, हिँड्ने। आजभोलि त बस, यहाँनिर बस स्टपहरू पनि मान्छे छैनन्, चढ्ने मान्छे छैन, बाहिर कोही पनि निक्लेको छैन, यस्तो छ यहाँनिर। आया, चिसोले यार यस्तो भइरहेछ गाह्रो। अनि नेपालको खबर पनि सुनियो, सबै ठिक छ अरे भनेर। सो अब अलिकति त्यति सुन्दाखेरि पनि ऊ हुन्छ कि अलिकति मनमा रिलिफ फिल हुन्छ क्या। 2-4 दिनदेखि कन्ट्याक्ट पनि राम्रोसँग भएको थिएन क्या, अनि नेपालमा राम्रोसँग कन्ट्याक्ट भएको थिएन, कुराकानी पनि भएको थिएन। अनि अब त्यो हुँदाखेरि अलिकति मनमा अलिकति टेन्सन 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 हुन्छ नि त, के भइरहेछ, कसो भइरहेछ यता भन्ने हुन्छ। अनि ब्लग स्लग पनि यताउति केही पनि बनाएको थिइनँ, त्यो इन्ट्रेस्ट नै गइरहेको थिएन। अनि आज चाहिँ थाहा पाएँ, अल गुड, सबै ठिक छ यताउति भन्ने कुरा। सो कोही चिसो छ, जाडो छ, यस्तोमा त मस्त चिया खाएर सुत्न पाए मजा आउँथ्यो यार। चाउचाउ खाएर अझै म त त्यो मिस गर्छु यार। होइन, अब जहाँ भए पनि, जुन ठाउँमा भए पनि, तर त्यो नेपालको भाइब्स हुन्छ नि, वाइवाई चाउचाउ खाएर मस्तले वाइवाई चाउचाउ पिरो बनाएर मजाले, अथवा पिरो चाउचाउ ल्याएर खाएर होइन, यस्तो पानी परेको बेलामा होइन, चिसो महिनामा त त्यसमा सुप हालेर मस्तले खाएर आनन्द सुत्दा त क्या मजाले निन्द्रा लाग्थ्यो यार। अब अहिले यहाँ त कहाँ वाइवाई चाउचाउ पाउने, कहाँ के पाउने, केही पनि पाइँदैन। यहाँनिर गाडीमा सुत्ने हो, बस्ने हो। अब चाउचाउको नाममा कोरियन चाउचाउ यताउति पाउँछ, तर केही मन पर्दैन। पिरो पिरो हुन्छ, तर त्यस्तो खासै मिठो चाहिँ लाग्दैन मलाई। अनि खाइँदैन त्यस्तो कुराहरू पनि धेरै। अब अहिले एकछिनमा म बसबाट झरेपछि बनाउँछु होला भिडियो मेबी। सो let's see है त के हुन्छ। यतातिर चाहिँ खासै हिउँ परेको रहन्छ होइन, अलिअलि मात्रै रहेछ हिउँ यताउति, त्यस्तो धेरै हेभी परेको रहन्छ। हामी बस्ने ठाउँतिरको भन्दा अलिक कमै परेको रहेछ यतातिर चाहिँ। ल यस्तै हो आजको भ्लग, नर्मल डेज भ्लग होइन, यस्तै हो। So see you guys on the next vlog. Hopefully त्यो दिन चाहिँ काम लागेको होस् अनि मस्त घुमेको देखाउँछु म होइन। अब अहिले चाहिँ अब जस्ट हिउँहरू परेको बेलामा के कस्तो हुँदो रहेछ यहाँनिर। फेरि मार्केटमा मान्छे छैन कि, बाहिर निक्लेकै छैन, कति धेरै भिडभाड हुन्थ्यो यहाँनिर। खै आज त्यति धेरै खासै खासै मार्केटमा मान्छे निक्लेको देखिनँ। पानी पनि परिरहेको छ, त्यो कारणले पनि होला। सो अहिलेको लागि चाहिँ म भ्लग यहीँ नै इन्ड गर्छु होला maybe. So see you guys on next vlog. अनि किप फलोइङ, सब्सक्राइबिङ, सेयर गर्नु होला सबैजना आफ्नो मित्रजनहरूलाई, आफन्तजनहरूलाई होइन। यसो it's not a special vlog, त्यही पनि जस्ट क्याजुअल भ्लग बनाएको। सो त्यही नै हो। मेरो साथीहरू त सपोर्ट गरिरहेछन्, they are supporting me a lot होइन। Thank you very much you guys होइन। बिस्तारै बिस्तारै ग्रो गर्दै जानुपर्छ यो च्यानल, एउटा मेमोरी बनिरहोस् पछिसम्मको लागि। सो हेर्नु फेरि दारीहरू पनि केही काट्नै भएको छैन, त्यो जुवादारी पनि यस्तो भइरहेछ, जुवादारीहरू पनि काट्न भएन। यो चाहिँ टक्क मजाले सेप गरेर काट्छु होला नेक्स्ट डे चाहिँ। So see you guys on next vlog. अब दिउँसो भएको ठाउँमा have a nice day, राति भएको ठाउँमा राति हेर्दै हुनुहुन्छ भने have a good night, शुभरात्रि। अब हाम्रो चाहिँ दिउँसो छ, so I would like to say bye bye होइन, bye bye, have a nice day, take care. अनि प्लिज प्लिज फलो गर्नु होला, सब्सक्राइब, सेयर गर्नु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गर्नु होला। कस्तो लाग्छ, जे लाग्छ त्यही नै कमेन्ट गर्नु होला। Thank you very much, bye.